अहिले चाहिँ हामी अन्द्रौलीमा रहेको यस टिकाम चोकमा रहेका छौँ र यस ठाउँमा चाहिँ एउटा ऐनाको आवश्यकता रहेको छ र ऐनाको लागि चाहिँ हामीले वडामा आज चाहिँ ध्यान आकर्षण गराउनको लागि हामी अन्द्रौलीका युवाहरू मिलेर चाहिँ गएका थियौँ र हामी अध्यक्षज्यूसँग नि भेट्यौँ र कुराकानी हुने क्रममा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ भोलि पर्सि लगत्तै हुने कुरा चाहिँ हामीलाई जानकारी दिलाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले वडालाई पनि है विशेष गरेर। र यो ठाउँमा चाहिँ एकदम दुर्घटना हुने जोखिम पनि बढ्दो क्रममा रहेको छ र तिनवटा बाटो रहेको छ, यताबाट आउने, जितपुरतिरबाट आउने र यता यस्तै गरेर गोलाघाटतिरबाट आउने र यता बाह्रै आउने, तिनवटा बाटो रहेको छ र एकदम जोखिमपूर्ण ठाउँ पनि यस चोकलाई मानिन्छ। र धेरै धेरै धन्यवाद वडालाई है, यो हाम्रो कुरा सुनेर चाहिँ यहाँ छिटै पनि ऐना आइदियोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।